होइन। म त सांसद हुँदा पनि सांसद नहुँदा पनि जनताको सेवामा समर्पित हुन सक्छु, समर्पित हुँदै आएको छु। म त संघर्षको आगोमा उभिएको मान्छे हो। चुनौतीको दन्दनी बलिरहेको आगोमा उभिएर परिवर्तनको दियो बाल्न लागिरहेको मान्छे हो। मलाई हार्नु र जित्नुसँग सवाल होइन, म सांसद हुनु र नहुनुसँग सवाल होइन, तर यो देशको स्वाधीनता बचाउने कि नबचाउने सवाल त्यो हो। त्यसैले नेकपा एमालेको पक्षमा मतदान गर्न सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छौँ। हामी त्यो एजेन्डा लिएर उभिएका छौँ। यो देशको सार्वभौमिकता बचाउने मुद्दा लिएर उभिएका छौँ। हामी यो देशको राष्ट्रियता स्वाधीनता बचाउने मुद्दा लिएर उभिएका छौँ। म सम्पूर्ण जनतालाई भन्न चाहन्छु, मेरो उम्मेदवारी किन भन्ने बारेमा पनि धेरै पटक भनेको छु। महिला दिदी बहिनीहरूलाई भनेको छु, सम्पूर्ण तनहुँको महिलाहरूलाई भनेको छु, तपाईँहरूले ऐक्यबद्धता जाहेर गरिदिनुहोस्। फागुनको 21 गतेको मतदानबाट ऐक्यबद्धता जाहेर गरिदिनुहोस्, सूर्य चिन्हमा मतदान गरिदिनुहोस्। एउटा इतिहास रचौँ। त्यो इतिहास तनहुँको क्षेत्र नम्बर 1 मा एकपटक योभन्दा अगाडि कुनै महिलाले जित्नु भएको छैन। अहिले महिलाले जितेको इतिहास रचौँ। त्यसका निम्ति सम्पूर्ण महिलाहरूलाई ऐक्यबद्धता जाहेर गरिदिन पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु, म त बाल्यकालदेखि महिलामाथि हुने गरेका सम्पूर्ण शोषण, दमन र अत्याचारका विरुद्ध शङ्काघोष गर्दै सम्पूर्ण विरोधको विरुद्ध, के अरे चाहिँ अन्यायको विरुद्ध विरोध गरेर आएको राजनीतिमा होमिएको एउटा पात्र हो। त्यसैले महिला र पुरुषका बीचमा समानता हुनुपर्छ भनेर आन्दोलित रहेको एउटा पात्र हो। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले भन्यौँ महिलाहरू 33% सबै निकायमा पुर्याउनु पर्छ। हामीले भन्यौँ स्थानीय तहमा पनि महिला हुनुपर्छ। 40% महिलाको आज प्रतिनिधित्व छ। अध्यक्ष या उपाध्यक्ष, मेयर या उपमेयर एउटा महिला हुनुपर्छ। हामीले यो भन्यौँ। यसरी अझै संविधानमा संशोधन गर्न बाँकी छ, अझै कानुनमा संशोधन गर्न बाँकी छ। राष्ट्रपति या उपराष्ट्रपति मध्ये एक महिला बनाउन अझै संविधानमा संशोधन गर्न बाँकी छ। महिलाहरूको समानता कायम गर्न 50% प्रतिनिधित्व सुनिश्चित गर्न अझै कानुन लेख्न बाँकी छ। भगवती न्यौपाने महिलाको अधिकारको कानुन लेख्नका निम्ति तयार छ। त्यसैले संसदमा मैले सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गरेर आवाज बुलन्द गर्नेछु। कानुन निर्माणमा महिलाहरूको पक्षमा कानुन निर्माणमा मैले महत्त्वपूर्ण भूमिका खेल्नेछु। सम्पूर्ण युवा भाइहरूलाई बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको रोजगारीको निम्ति युवाहरूको आवाज बनेर संसदमा प्रतिनिधित्व गर्नेछु। म सम्पूर्ण जनताहरूलाई भन्नेछु, किसान मजदुरहरूलाई भन्न चाहन्छु, म सम्पूर्ण किसान मजदुरहरूको आवाज बनेर संसदमा प्रतिनिधित्व गर्नेछु। म यो तनहुँको क्षेत्र नम्बर 1 को 5वटा पालिका जो सम्भावनै सम्भावना भएको पालिका छ, यो पालिका 5वटै पालिका र तनहुँको सिङ्गो क्षेत्र नम्बर 1 को समृद्धिको खाका कोर्न संसदमा प्रतिनिधित्व गर्न चाहन्छु। तपाईँहरूको साथ खोजेको छु, तपाईँहरूको सहयोग खोजेको छु, तनहुँको क्षेत्र नम्बर 1 को सम्पूर्ण जनताको सहयोग खोजेको छु। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म निर्वाचित भएर सांसद हुँदै गर्दा तनहुँको क्षेत्र नम्बर 1 को प्रतिनिधित्व गर्दै गर्दा यो क्षेत्रको गौरवको इतिहास कोर्नेछु, यहाँको जनताको इज्जत र प्रतिष्ठा बढाउने इतिहास कोर्नेछु। ढुक्कले मतदान गरिदिनुहोस्, ढुक्कले मतदान गरिदिनुहोस्, सूर्य चिन्हमा मतदान गरिदिनुहोस्। तपाईँहरूको शिर झुक्ने कुनै काम गर्ने छैन। आजका दिनसम्म बेदाग बसेको छु, आजका दिनसम्म इमानमा।
बीचमा आएको छु। म एउटा साहस लिएर आएको छु, आँट लिएर आएको छु, सपना लिएर आएको छु। बिचरा महिला मात्रै भनेर होइन, महिला तर महिलाको अधिकार कोर्ने सपना देखेर पनि आएको छु। समग्र क्षेत्रको हितको लागि प्रतिनिधित्व गर्ने सोच लिएर आएको छु। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो क्षेत्रका सम्पूर्ण जनताहरूलाई यही अनुरोध गर्न चाहन्छु। त्यसैले यिनै कुराहरू तपाईहरुलाई घर जान हतार भइसकेको छ। म फेरि भन्न चाहन्छु, धेरै पटक भनेको छु, तपाईहरुले लगाएको गुण नेकपा एमालेको उम्मेद्वारलाई सूर्य चिन्हमा हाले मतदान गरेर 21 गते तपाईहरुले बाक्सामा खसाल्नु भएको मतपत्र मैले त्यो ऋणको रूपमा सम्झनेछु। त्यो ऋण एक एक हिसाब गरेर चुक्ता गर्नेछु, जिम्मेवारी लिएर चुक्ता गर्नेछु, काम गरेर चुक्ता गर्नेछु। यही कुरा तपाईहरुको बीचमा विनम्रतापूर्वक अनुरोध गरेर आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन। अहिलेको यो निर्वाचन सामान्य निर्वाचन होइन। यो निर्वाचन एउटा त्यस्तो युद्ध हो। त्यो युद्धमा नेकपा एमालेमा भगवती न्यौपानेले हार्ने र जित्ने कुरा ठुलो कुरा होइन। म त सांसद हुँदा पनि सांसद नहुँदा पनि जनताको सेवामा समर्पित हुन सक्छु, समर्पित हुँदै आएको छु। म त संघर्षको आगोमा उभिएको मान्छे हो। चुनौतीको दन्दनी बलिरहेको आगोमा उभिएर परिवर्तनको दियो बाल्न लागिरहेको मान्छे हो। मलाई हार्नु र जित्नुसँग सवाल होइन, म सांसद हुनु र नहुनुसँग सवाल होइन, तर यो देशको सदी स्वाधीनता बचाउने कि नबचाउने सवाल त्यो हो। त्यसैले नेकपा एमालेको पक्षमा मतदान गर्न सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छौँ। हामी त्यो एजेन्डा लिएर उभिएका छौँ। यो देशको सार्वभौमिकता बचाउने मुद्दा लिएर उभिएका छौँ। हामी यो देशको राष्ट्रियता स्वाधीनता बचाउने मुद्दा लिएर उभिएका छौँ। म सम्पूर्ण जनतालाई भन्न चाहन्छु।